नमस्ते, सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजार र नारायण प्रसाद भट्टराई, म नारायण सरको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो दैनिक जस्तो तपाईहरुको लागि मोस्ट इम्पोर्टेन्ट हुने खालका मिनिङहरू तपाईहरुको सहयोगी होस् भनेर, तपाईहरुले कोरियन भाषा सिक्दाखेरि एकदमै सहयोगी होस् र तपाईहरुलाई इक्जाममा फलदायी रहोस् भन्ने उद्देश्यका साथ दैनिक जस्तो यो मिनिङहरू मैले पेश गर्दै आएको छु। यो श्रृङ्खला सकिएपछि मैले अर्को टाइपको श्रृङ्खला सुरु गर्नेछु। त्यतिन्जेल धैर्य गर्नुहोला र यो मिनिङहरूलाई कण्ठ गर्नुहोला। आजको टपिक छ 특별한 날 관련 어휘, विशेष दिनसित सम्बन्धित रहेका शब्दहरू। 특별한 날 विशेष दिन, 생일 선물 जन्मदिनको उपहार, 생일 파티 जन्मदिनको पार्टी, 생일 जन्मदिन, 생일 케이크 जन्मदिनको केक, जन्मदिनमा खाइने केक भनौँ न, काटिने केक, 결혼식 विवाहको समारोह, विवाह समारोह, 신랑 बेहुला, 신부 बेहुली, 결혼 기념일 विवाहको वार्षिक उत्सव अथवा एनिभर्सरी भन्छौँ हामी, 환갑 60औँ जन्मदिन, 칠순 70औँ जन्मदिन, 입학식 भनेको भर्ना समारोह अथवा एडमिसन सेरेमोनी भन्छ इङ्ग्लिसमा, 졸업 स्नातक, 졸업식 दीक्षान्त समारोह अथवा ग्रेजुएसन समारोह भन्छ हैन, 개학 विद्यालय अथवा कलेज खुल्ने दिनलाई भनिन्छ, 성년의 날 भनेको वयस्कहरूको लागि दिवस हैन, वयस्कहरूको उत्सव भनौँ, अरिनीनाल बाल दिवस, 수료식 भनेको तालिम अथवा कोर्स, कुनै पनि कोर्सको समाप्ति समारोह, सकिने समारोह हैन, इन्डिङ सेरेमोनी, 스승의 날 शिक्षक दिवस, 부부의 날 दम्पति दिवस, अबैनाल आमा बुबाको मुख हेर्ने दिन, 크리스마스 क्रिसमस, 박수를 치다 ताली बजाउनु, 신정 अङ्ग्रेजी नयाँ वर्ष, 설날 कोरियाली नयाँ वर्ष, 추석 कोरियाली फसल पर्व अथवा कोरियाको खेतीबालीहरू स्याहार्ने अथवा त्यस्तो कुरालाई धन्यवाद दिने पर्व भन्छ, 기념일 स्मृति दिवस अथवा वार्षिक उत्सव, वर्ष वर्ष दिनमा मनाइने कुरा, 돌잔치 पहिलो जन्मदिनको पार्टी है, पहिलो जन्मदिन मात्र भन्न मिलेन, यसलाई पहिलो जन्मदिनको पार्टी पनि भन्नु पर्यो, त्यहाँ अलिकति छुट्या रहेछ। 축하하다 बधाई तथा शुभकामना दिनु, 축하받다 बधाई तथा शुभकामना पाउनु, 초대하다 निमन्त्रणा गर्नु, 초대받다 निमन्त्रणा पाउनु, 초대장 निमन्त्रणा पत्र, 참석하다 सहभागी हुनु, 참석자 सहभागी हुने व्यक्ति, 선물을 주다 उपहार दिनु, 꽃다발 फुलको गुच्छा, 사진을 찍다 फोटो खिच्नु, 선물을 받다 उपहार पाउनु, 새해 नयाँ वर्ष, 소원을 빌다 वरदान माग्नु हैन, आशीर्वाद वरदान माग्नु, 촛불을 끄다 भनेको मैनबत्तीलाई निभाउनु, 돌 पहिलो जन्मदिन, 노래를 부르다 गीत गाउनु, 감사하다 धन्यवाद दिनु, 금반지 सुनको औँठी, 결혼식 विवाहको कार्यक्रम, 집들이 घर सर्दाको पार्टी, 장례식 अन्त्येष्टिको कार्यक्रम, 축의금 शुभकामना स्वरूप दिने रकम, 조의금 समवेदना स्वरूप दिने रकम। यसरी नै तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण रहने खालका मिनिङहरू तपाईहरु अझै धेरै सिक्न चाहनुहुन्छ भने मेरो यो दैनिक जस्तो पेश गर्ने एपिसोडलाई मिस नगर्नुहोला। यो निरन्तर रूपमा तपाईले सिक्नुभयो भने तपाई इपिएस टपिक परीक्षा पास गर्नलाई कसैले पनि छेक्न सक्ने छैन। यो बलियो आधार तपाईको बन्नेछ, बलियो पुल बन्नेछ, कोरिया जानको लागि सपोर्ट हुन्छ। त्यसैले यसलाई नियमित सुन्दै जानुहोला भन्न पनि चाहन्छु र अहिलेलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्ते।